आज पनि एउटा फरक भिडियो लिएर उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, तान्त्रिक गुरु हुनुहुन्छ। उहाँले चाहिँ निकै पछिल्लो समय निकै राम्रा काम गरेर चाहिँ धेरै बिरामीहरू निको पार्नुभयो भन्ने सुनेर हामी यहाँसम्म आएका छौँ। हामी उहाँहरूलाई चाहिँ स्वागत गर्छौँ है दुवैजनालाई।
हजुर नमस्कार।
नमस्कार।
हाम्रो यहाँ यता चाहिँ देखाउन आउनु भएको छ। ल सुरु गरौँ है, तपाईँहरूको कस्तो हुन्छ।
हुन्छ,
हजुर।
ल सर्वप्रथम त तपाईँको नाम भन्नु त मलाई।
मेरो खास नाम चाहिँ डम्बर हो।
डम्बर, कर्कट राशिको हुनुहुन्छ, 12 3 बुध।
कर्कट राशि।
अनि तपाईँ कुन महिनाको जन्म? आमाको नाम भन्नु न।
म जेठको।
जेठ 12 वैशाख जेठ। ल आमाको नाम भन्नु त।
आमाको नाम त यादै छैन।
हो, ल सुन्नु है, डम्बर कर्कट 12। तपाईँको के हुन्छ भने डम्बर भएका मान्छे भनेको तपाईँको समाजसेवी, आस्थावादी, यात्राको मालिक गर्ने, यात्रामा बढी घुम्नको लागि रोज एकदम एक्साइटेड हुने खालको स्वभाव हुन्छ तपाईँको, बुझ्नुभयो?
हजुर।
समाजसेवाको लागि एकदम जी ज्यान दिएर लड्ने मान्छे हुनुहुन्छ तपाईँ। जस्तो कसैको लागि गरेर ज्यान दिनुभयो तर तपाईँको त्यो सम्बन्धी प्राप्ति एकदम हुँदैन। योगमा पर्ने तपाईँको जति पनि सङ्घर्षहरू मिहिनेत गरेर तपाईँ पछिल्लो समयमा यहाँसम्म पुग्नुभयो। पहिलाको स्टेपमा तपाईँको बुवा बाजेले धन सम्पत्ति प्रशस्त भएको मान्छे पछिबाट सकिँदै आएको हो। धन सम्पत्तिको लागि लुप्त भएको, घर पनि दुई तिन ठाउँ बाउको भएको, भुक्ती भएको, जग्गा जमिन मान्ने जन्ने नै भएर हिँड्नु भएको रहेछ पहिला। पछिबाट त्यो चिजहरूमा लुप्त हुँदै गएर सकिँदै गएर अलिक कम माध्यममा अहिले तपाईँको त्यो स्थिरमा बसेको छ। र सर्वप्रथम तपाईँको के हुन्छ, समाजसेवामा तपाईँको पहिल्यैदेखि तपाईँको आस्थावादी एकदम हुने र एक ठाउँमा टिकाउ भएर तपाईँको जस्तो यो ठाउँमा मात्र गरेर गर्छु भने तपाईँको दिगो हुँदैन। अनेक प्रकारको चिजमा तपाईँले हात हाल्नुपर्ने हुन्छ जिन्दगीमा, बुझ्नुभयो? र तपाईँको पानी हुन्छ जसरी बगिरहन्छ, तपाईँको त्यो पनि त्यो रफ्तारले तपाईँ बगिरहनुहुन्छ, एउटा चिजको टिकाउ हुँदैन। र प्लस पोइन्ट तपाईँको हुन्छ श्रीमती, श्रीमतीलाई तपाईँको ग्रहको कारणले गर्दा श्रीमतीको पेट दुख्ने, टाउको दुख्ने सम्बन्धी समस्या र तपाईँको बेला बेलामा खुट्टा बटारे जस्तो हुने यस्ता खालका सम्बन्धी समस्याहरू बढी मात्रामा हुने। योभन्दा अगाडि तपाईँको शुक्र 12मा 3 अधिपति लगनका मालिक बुधसँग गएर बसेको हुनाले तपाईँको के हुन्छ भने तपाईँको हतपत बिमारी तपाईँको शरीरमा आफूलाई कहिले पनि लाग्दैन, रोग भनेको त्यति तपाईँलाई छैन। र बेला बेलामा तपाईँको कुम साइडमा सुईले घोचे जस्तो, चस्के जस्तो, बटारे जस्तो तपाईँलाई यो सिम्टमहरू तपाईँलाई दिन्छ। र प्लस पोइन्ट तपाईँको के छ भने सबभन्दा मन भनेको तपाईँलाई झुटो बोल्न आउँदैन, बरु बोल्दिनँ, झुटो बोल्दिनँ, अर्काको एक रुपियाँ खाएर तपाईँले जाँदाखेरि तपाईँको आफैलाई आफै अड फिल हुन्छ र तपाईँलाई मनले नै धरिदिँदैन, फर्केर भए पनि तपाईँ गरेर दिनुहुन्छ।
हजुर।
तर त्यो के हुन्छ, तितो होस् अगाडि होस् पछाडिबाट नहोस् भन्ने खालको स्वभाव हुन्छ।
सही।
8 4 12 अहिले कति वर्ष हुनुभयो? 3 8 12 3 मङ्गल 3 3 30 4 34, तपाईँ 34 हुनुभयो होइन?
अहिले म 34।
12 28 29, 29 वर्षको बिचमा तपाईँहरूको आफन्त घर परिवारको रिलेसनमा मान्छे अचानक घटना घटेर मरेका छन् है। 12मा 3 मङ्गल अधिपति लगनको मालिक 3 स्थानको बुध भनेपछि तपाईँको भाकल देखिरहेको छ माता रानीको मन्दिरमा, कसले घरमा गरिदिएको छ यो चिज भएपछि अथवा माता रानीको अधुरो छ, पहिलाकै भाकल हो, अहिलेको बिचको होइन, अगाडि नै भाकल गरिरहेको छ, त्यो चिज पुरा भएन अब नगरौँ भनेर त्यत्तिकै त सक्यो होला भनेर त्यो रहेको छ, रद्दमा रहेको छ।
खै त्यो चाहिँ थाहा भएन। पाथिभरा।
त्यहाँ जानु भएन नि, पुरा भएन भने त
पहिला गइयो होइन, त्यहाँदेखि चाहिँ
पछिबाट फेरि एउटा मागेको, एकचोटि त पुरा गर्नुभयो, अर्कोचोटि फेरि भन्नुभएको थियो माताकोमा, त्यही माताकोमा।
होला बिर्स्यो।
र तपाईँको अर्को कुरा तपाईँलाई के छ भने 8 4 12 3 शुक्र तपाईँको जोड सन्तानको योग छ। कतिजना छन् अहिले?
अहिले एउटा।
एउटा जोड सन्तान, एउटा गर्भबाट गएको छैन भने दुईजना हुन्छ तपाईँको लाइफमा, दुईजनाभन्दा उता हुँदैन। एउटा के दुईजनाको योग पर्छ अनिवार्य, एउटा त तपाईँको नि जोडको सन्तानको योग, अहिले एउटा भए पनि अर्को एउटाको योग छ, जम्मा दुईजनाको योग भुक्ति हुन्छ।
बुढेसकालमा हो फेरि।
र तपाईँको के हुन्छ भने तपाईँको कहिले काहीँ ग्यास्ट्रिक पाचन शक्ति कोखोको सम्बन्धी अलिकति समस्या बनाउँछ होइन, टाउको अघि मैले कुम हानेर भने त्यति भने, तर अरू रोग भनेको तपाईँलाई हतपत लाग्दैन। तपाईँलाई झोल हालेको धेरै चिज मन पर्दैन, भुटुवा चिज बढी मात्रामा छिपछिपे बनाएको चिजहरू बढी मात्रामा मनपर्छ।